यो समानुपातिकतर्फ चाहिँ तपाईँहरूले अलिकति केही रिभ्यू गर्नुपर्छ कि भन्ने सोच्नु भएको छ कि छैन? किनभने जो मान्छेलाई पार्टीका सदस्यहरूले रुचाए, जसले बढी मत लिएर आए, उनीहरूलाई चाहिँ फेरि पोलिटिकल प्रोक्सिमिटी र तपाईँले भने जस्तो विभिन्न अभियानहरू, घर दैलो अभियान गर्ने, त्यसोमा चाहिँ लिडरसिपमा चाहिँ कम मत आएको जस्तो देखियो होइन? किनभने समानुपातिकको सूची जुन रास्वपाले बुझायो निर्वाचन आयोगमा, खास गरी रन्जु दर्शनाको केसमा हेर्नुभयो भने जो काठमाडौँको मेयरको चुनाव लड्नुभएको थियो होइन, उहाँ त एउटा पोलिटिकल अभियानमा जोडिएर, विवेकशीलको अभियानमा जोडेर आउनुभएको व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ लिडरसिपमा र तपाईँको कम मत होइन, कम भोट जस्तो दिइयो भनौँ न तपाईँहरूको प्राइमरी इलेक्सनमा, जबकि यसपटकको निर्वाचनमा पनि उहाँले होइन काठमाडौँ एकबाट जित हात पार्नुभयो। यसरी हेर्दाखेरि चाहिँ तपाईँलाई काहीँ न काहीँ यो रिभ्यू गर्नुपर्ने छ कि अलिकति भन्ने लागेको छ कि छैन? किनभने सदस्यले रुचाएको एकजना क्यारेक्टर जो एउटा विवेकशील अभियानबाट आउनुभएको, सडक सङ्घर्षबाट आउनुभएको, काठमाडौँको मेयरको रूपमा मत माग्न घर दैलो गरिसक्नु भएको व्यक्तिलाई नम्बर कम आउने जस्तो अवस्था चाहिँ बनेको कारणले काहीँ न काहीँ रिभ्यू गर्नुपर्छ कि, किनभने यो त इभल्भ हुने प्रोसेस हो नि त। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ त्यसलाई?
यसका तिनवटा पक्ष देख्छु म। पहिलो कुरा त त्यो बेला समानुपातिकको निर्णय के अरे निर्वाचनमा अप्लाई गर्ने साथीहरूको सङ्ख्या लगभग 400 प्लस थियो समानुपातिकमा मात्रै।
समानुपातिकमा
भनेपछि त्यो 400बाट पनि जतिजना मान्छेहरू टप टायरमा हुनुहुन्छ त्यो त अनुमोदनै भएको हो नि त एउटा पार्ट। कहिलेकाहीँ कस्तो भइदिन्छ भने थोरै थोरैको मार्जिनले व्यक्ति तलमाथि हुँदै गर्दाखेरि चाहिँ त्यो बिगर पिस मिस भइरहेको हुन्छ एउटा पार्ट होइन। अनि दोस्रो हामीले अनुभूति गरेको पार्ट के हो भने कलेक्टिभ रिजल्ट एकैचोटि दिँदाखेरि चाहिँ मान्छेमा सन्देहका कुराहरू कम हुन्छन्। किनकि कहिलेकाहीँ कस्तो त्यहाँ के भइदियो भने प्राइमेरीको रिजल्ट पहिला आयो अनि लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीको रिजल्ट पछि आउँदै गर्दाखेरि चाहिँ मान्छेहरूले त्यो कतै त्यसमा चाहिँ केही छ कि भन्ने खालको शङ्का तपाईँले भने जस्तो ती कुराहरूको अलिकति त्यो हामीले अनुभव पनि गऱ्यौँ। हुन त हामीले प्राइमेरी इलेक्सनलाई चाहिँ सकेसम्म ट्रान्सपेरेन्ट गर्नका लागि अडिट समिति पनि बनाएको थियौँ, जसले चाहिँ त्यसको टेक्निकल चिजहरू पनि हेरोस्, सो that कुनै व्यक्तिले अथवा कुनै सिस्टमले चाहिँ ट्याम्परिङ नगरोस् भनेर
एप्लिकेसनमा भएको मतदानको जाँच गर्न सकोस्।
एभ्री त्यो लगसम्म हेर्न मिल्ने हिसाबले हामीले त्यो इन्डिपेन्डेन्ट अडिट कमिटी पनि बनाएको थियो। किनकि अल्टिमेटली विधिमै ट्याम्परिङ गरियो भने देश बन्दैन भन्ने कुरामा क्लियर हो नि त। सो एउटा पार्ट त्यो। तर हजुरले भने जस्तो 79मा हामीलाई जे कुरा सही लागिरहेको थियो 82मा पुग्दै गर्दाखेरि कति कुराहरूमा चेन्जेस आयो नि त। भनेपछि अब नेक्स्ट टाइम 84को स्थानीय निर्वाचनमा हामीले आफ्ना उम्मेदवारहरू छान्दै गर्दाखेरि चाहिँ 82का चाहिँ पोजिटिभ एलिमेन्टहरूलाई अगाडि बढाउने र के के कुराहरूमा चाहिँ हामी वैज्ञानिक हुन सकेनौँ ती कुराहरूलाई सुधार गर्दै अझ उन्नत भर्सन। किनकि विधिको विकल्प जहिले भने पनि उत्तम विधि नै विकल्प हो नि त। So will evolve as a party होइन। हाम्रो एक्सपिरियन्सले हामीलाई धेरै कुराहरू सिकाउँछ। यसलाई थप वैज्ञानिक बनाउने, यसलाई थप प्र्याक्टिकल बनाउने र थप क्यान्डिडेटहरूले चाहिँ अपनत्व लिने खालको बनाउने भन्नेमा इमान्दार कोसिस त हुन्छ। 84मा पनि यसको अझ बेटर भर्सन चाहिँ हामी लिएर नै आउँछौँ।